हेलो एभ्रिवान, हामी चाहिँ फाइनली फुपूकोमा आइसकेको छौँ। र म चाहिँ यहाँ आज रायोको साग सुँगुरको मासु बनाउन आएको छु। यो चाहिँ मेरो लागि र फुपाको लागि। र यहाँ चाहिँ खसीको मासु छ ल, यहाँ चाहिँ एक ठुलो बोटुकाको एक पोटुका छ, यो पनि बनाउँछु। हेर्दै गर्नु होला। आज हामी फाइनल्ली फुपूकोमा आइसक्यौँ। हाम्रो सुँगुरको मासु चाहिँ अलमोस्ट रेडी भयो। ल दामी भएको छ है। अब यहाँ चाहिँ हाम्रो खसीको मासु पनि पाक्दैछ। म चाहिँ अब यहाँ सुँगुरको मासुमा रायोको साग लगाउँछु ल।
भेन्टाको
ल हाम्रो यहाँ सुँगुरको मासु र रायोको साग चाहिँ रेडी भयो।
मोमो बनाएर दिएको थियो।
र यहाँ चाहिँ खसीको मासु पाक्दैछ। ल दामी भएको छ, दामी।
ए
हेलो नमस्ते सबैजनालाई। र आज हामी धेरै दिन बाद हाम्रो फुपा र फुपू घर आइसकेको छौँ। आज चाहिँ हामीसँग खाना लिएर आएको होइन फुपू, खाना छ यहाँ हामीसँग सुँगुरको मासु र रायोको साग छ र स्पेसल आजको खसीको मासु।
हो खाना
अब हामी खाना सुरु गर्छौँ।
ल खाऊ। ए
मेरो छोरा भनेर भन्छ है। हजुर ल सुरु गर्नु ल फुपू।
ल फुपू खानु।
खानु दिदी खानु।
त्यसलाई हालिदिउँ अचार।
ए म अर्कोबाट खान्छु।
अचारले नखाएको मिठो छ अरे त, दामी रुख भेन्टाको अचार
रोग हाम्रो ज्वाइँले धेरै खाइसक्नु भयो है।
बयममा हालेर मिठो लाग्छ।
सबैभन्दा मिठो लाग्यो भने त
अँ
कस्तो मिठो सुँगुर मासु।
अँ अँ
अस्तिको मिठो थियो, यो अलिक मिठो छ क्या। यो चाहिँ अलिक मिठो छ, नुन अलिक नलागेर होला।
मिठो छ।
मिठो हालेको यही त हो त नि।
उता पठाएको मिठो थियो क्या। यो पछि बनाएको
अनि दिदीले नुन थप्नु भएको रहेछ।
पछि बनाऊ पकाएको, पहिला हाल्नु पकाएको पकाएको अहिले मिठो छ।
खानु ल खानु।
त्यो बुहारीले सागै मासु बनाएको, मासु बनाएको कि
खै होला भनेको त कुन कहाँको दिदी?
मासु
अब भेनाले भन्दैछ त तिमीले ल्याइदिएको बिरुवा भन्दैछ।
ए ए बिरुवाको
त्यो अलिअलि अनि अलिअलि यता मैले काटेर छोडेको थियो, त्यो
बनाएकै भयो त है।
मिठो पकाएको छ मान्छे।
बहिनीले पकाएको अचार पनि खा, मिठो छ
मिठो
अचार नि रुख भेन्टा।
अस्तिचोटि दिदी नुनै लागेन।
अनि मैले पछि नुन थपेँ नि त।
फुपूहरू जहिले मिठो हुन्छ।
कस्तो मिठो हुँदो रहेछ हौ यो भेन्टाको अचार। मैले कस्तो हुन्छ भनेर मैले ट्राई गरेर गरेको, मैले कहिले हालेको थिइनँ नि, दामी हुँदो रहेछ।
ले बनाएको त खै बनाउन नआएर कि ढुसी आयो त।
आएको त
किन मम्मीले बनाएको चाहिँ पनि खुसी आउँछु
अँ हुँदैन दिदी।
हो,
खै किन?
तर यसमा हाम्रो पनि रोटीमा ढुसी आएको छ भइहाल्यो।
त्यो पहिले त कसरी
त्यो कता कता मागेर ल्याएको, अब के के मिसाएको थियो, कस्तो कस्तो थियो, पकाएर दिएको
मैदा हालेको रोटी होइन ढुसी आउँछ। हाम्रो त हालेको छैन, हाम्रो त आएको छैन मैदा।
हालेको छैन। ए
किन हामीले कहाँ मैदा हालेको छ त नि। यति रहेछ टक्क।
अचारतिर पनि
यति बिरुवा पनि ठिक्क भयो कि।
खोर्सानी खाने कि
मासु रसिलो खालको रहेछ।
कुन खाने।
त्यो तर धेरै मोटो क्या मान्छे, अति नै मोटो, मासु यस्तो रसिलो।
भाँडा सबै पकाउनु थियो यो त है। मिठो भयो। फुपूघरको त मिठो पो रहेछ हौ। नुन झोल सबै ठिक्क भएछ कि दिदी।
मासु धेरै हाल्यो, मासु धेरै हाल्यो नि।
हजुर होइन, मिठो भएछ र खाऊ खाऊ।
के बनायो
के हो? के खाँदैछ त?
सागसँग कस्तो मिठो
के भयो? रस लाग्यो नि मलाई, रस लाग्यो नि।
यहाँ पनि हालिदिनु रस
तौलीमा लाग्छ
अझै रस, धेरै रस चाहियो मलाई, मिठो भयो रस।
दामी भयो।
ल अब मामु
कस्तो पिरो छ भने नि बाबुको खर्सानी कस्तो
यहाँ पनि हालिदिनु रस।
सोनु रस छैन नि।
मिठो छ। आयो लास्टै मिठो है।
पिरो छ।
दामी रहेछ।
दाल खाने कुरो के झोल खाने त्यो सब्जीको
यही चामलको भात होइन है बुवाले। के कस्तो चामल यो? त्यही चामल होइन?
अनि त्यही चाहिँ मात्रै छ, कहाँबाट ल्याउनु?
यस्तो कोही बेला यस्तो हुन्छ मिठो मिठो है, कोही बेला त फेरि यही बेचेको हुन्छ। के हो
पानी लगाउनु
कहिले काहीँ केही मिल्दैन कि यस्तो हुन्छ।
कि ग्यास मिलेन कि?
यत्रो पो रहेछ नि।
ल ल ल,
खायो।
त्यही हो।
खतम।
खतम राख ल। अब निको भएपछि खानुहुन्छ ल। कोको भन्दा नि फुटी दिनुहुन्छ नि। नानी मामु
खायो बाबु, खान।
खाऊ।
के गरेको?
मासु र साग पो रहेछ।
हुन्छ, हाम्रो त ठिक्क भयो, उसलाई त अलिक साह्रो छ नसकेर हामीलाई फेरि ठिक्क भएछ।
सब्जी दिउँ बुढो बाबाले।
खानु सक्छ सबै तबला भएर पुग्छ है। त्यही राखी यहाँ म खान्छ पहिला माम खाऊ, माम पहिला।
अस्ति नुन लागेको छैन भने चाहिँ अहिले कति टक्क भएछ नि।
नुन लगाएको नलागेको तेलमा चोबेको खाए जस्तो भएको जस्तो कि।
हो, कस्तो मिठो भएछ।
त्यो
होला,
हुन्छ तपाईँ त बोक्रो पाउँदा बोक्रो नै खाइदियो।
पोख्न पर्ने कसो खानु त्यस्तो
स्लो स्लो।
त खाने।
डेन्जर पिरो रहेछ खानु, पिरो रहेछ खानु।
डेन्जर डेन्जर। रसाले खाऊ कान्छी, रसाले खाऊ।
ग्लासमा ठ्याक्कै मिल्दो रहेछ त्यो बिर्कोहरू के कुन चाहिँ हो होइन, मान्छेले टक्क यस्तो ग्लासमा अचार बनाएको छ कि अचार लगाएको थियो बयमको अचार टिकटकमा पुरै देखाइरहेको थियो।
मिल्दैन, कतै मिल्दैन,
तल सुकेको माथि मात्रै पुगेको है।
तर हेर्दा त राम्रो पो देखिँदो रहेछ त होइन?
मोमो त मनै पर्दैन।
मलाई नपर्ने पानी
कोकको ग्लासमा चाहिँ खै ढक्कन मम्मी मम्मी मम्मीको कोकको ग्लासमा खै ढक्कन, कोकको ग्लासकोमा ढक्कन छैन।
फेरि पानी
पानी ल्याउने मिठो।
पानी भयो
मम्मी
त्यो गिलासमा हालिदेऊ।
मम्मीलाई हालिदिन्छ।
पाउँछ है?
त्यो चिसो त हाल्नु होला नि त।
त्यो खाँदैन, त्यो गिलासमा खा।
ल
दिनु नि त।
पिउँदिनँ, मिठो म त अहिले त कोक त त्यत्तिकै खानु सक्दिनँ त।
ए
बढिहाल्ला है।
कोकमा पानी किन हाल्नुभएको?
अँ ल
उप खानुहुन्छ त।
ल छोड्नु छोड्नु।
अब त चिसो लाग्यो, फ्रिजको पानी खानु सकिँदैन।
अँ म त खाँदिनँ नि चिसो पानी त, यसरी खाएको, यसरी लागि मात्रै हालेको नि।
तातो तातो। मम्मी टाउकोमा झोला हाल्नु न त, झोला
तातो हाल्यो भने सक्दैन क्या।
मेरो त पहिला परेको छ
खाऊ खाऊ, खाऊ, यसो गरेर खाऊ।
न्युरा खा, न्युरा खायो भने कोकको बोतल दिनु
आधा हात छोडिदिनु न
हुन्छ मात्र।
होइन खाना।
अति छिटो जल्दैन।
आज होला हामीले भात छिटाएको यहाँ हो दिदी, होइन भेना? आज भात छिटाएको है नभने।
आज यति ठिक हुन्छ क्या भात खानु 1 बजी।
अँ
ए बिहान दिउँसो 1 बजी भात खायो।
भात टाँसिया भेना यसमा के त भात
अहिले
कसै कसै दिइहाल्ने के कसो चिसो
त्यो छैन, हालिहाल हालिहाल न, हालिहाल के लिन्छ भात अलि खान्छ खान।
त्यो भन्दैन
रक्सी हाल्नु पैसा फेरि रक्सी फेरि भात हालिदियो फेरि
तर
थोरै त ए छिटो ल्याइदिउँ।
तिमी हाल्नु मलाई पनि अलिकति हाल,
आज बेना खाना भोक लाग्यो
मलाई थोरै
छोडेर त भाइ
पिरो। आमा त्यत्रो खाएर खान्थ्यो, आधी मम्मीलाई दियो आधी मलाई।
त खान नानी त हेरेर हाल्छु
मम्मीले भएन त
लास्टमा त मलाई
तोड्दैन होला नि त, थाहा पाउँ।
मम्मी खानु तपाईँको मिठो कुरा।
ल भयो भयो मलाई भयो लास्टमा त के
अरे बुझेर आयो।
सबै आउँछ
हजुर।
गल्ती त्यो मासु खायो, म त कोक पनि सट्ट खाएँ।
हुन्छ।
खालको मासु छ र बोसो धेरै।
कहिले काटेको?
मासु नखाने भनेको अहिले खाने भन्दैछ दिदी। मासु चाहिँ अहिले खाने अरे। ल हामीले त 1 किलो मासु तिनजनाले ढ्याक्क पारियो है खसीको। भएन भने सुँगुरको पनि हो।
टमाटर खान, दुई चुप्पी खान, दुई चुप्पी खान।
मलाई त म त भयो।
यति खाँदा यति यति
म सक्दिनँ साँच्ची, म सक्दिनँ भयो।
त्यसलाई भएर मासु खान्छ नि।
मलाई सुँगुरको पनि कति धेरै खायो।
कस्तो राम्रो दिएको मासु है, मासु चाहिँ।
बाटेको होला।
कमिटो
मलाई मन पर्दैन।
कस्तो मनपर्छ
यो खसी दसैँको हो।
तिहारको
ए।
दसैँको होइन नि।
दसैँमा त ल्याएन त खसी। दसैँमा त अनि मासु नै ल्याएन त, उतो खसीको भुँडी ल्याएँ अनि पहिला त उतो ल्याइदिएको थियो नि त्यहाँबाट 2 केजी त्यही त खाइदियो।
बोसो छैन धेरै। यो त बोसो सुन्दा खान सक्दैन।
अब हामीले मैले र फुपूले चाहिँ खाइसक्यौँ मजाले नै। फुपू र मम्मीले चाहिँ बिस्तारै खाँदै हुनुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो?
हामी थोरै खान्छौँ त्यही भएर हो।
मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दा हामी आज बिदा लिन चाहन्छौँ। Bye bye everyone.